भनिन्छ संसारमा दुईटा कुरा निश्चित छन्, एउटा कर र अर्को मृत्यु। मानिस संसारको जुनसुकै स्थानमा रहे पनि यी दुई कुराबाट बच्न असम्भव छ।
शाब्दिक अर्थमा कर शब्दले कर्तव्य अथवा जबरजस्ती भन्ने जनाउँदछ, तर प्रत्येक नागरिकहरूबाट थोरै भए पनि कर नउठाइकन राज्य सञ्चालन गर्न सम्भव छैन।
तर के नेपाल सरकार र यिनका मानिसहरूले नागरिकबाट उठाएको करलाई सही सदुपयोग गरेको हामीले महसुस गर्न पाएका छौँ त?
के हामीले कर तिरे बापत दैनिक जीवनमा सोही अनुसारको सेवा प्राप्त गरेको अनुभव गरेका छौँ त?
छैन भने हामी नागरिकहरूले किन र केका लागि सरकारलाई कर तिरिरहने?
हामीले आफ्नो गास काटेर तिरेको कर यदि सही तरिकाले सदुपयोग गरिन्छ भने हामी कर तिर्न बाध्य छौँ, अन्यथा यो कुरा कदापि नैतिक हुन सक्दैन।
हामी नागरिकहरूको दैनिक जीवन सहज हुन्छ कि भन्ने आशले नै हामीले राज्यलाई कर बुझाएका हुन्छौँ।
त्यसैले म चाहन्छु मेरो सरकार र सरकारका मातहतमा रहेका मानिसहरू मैले तिरेको करप्रति नैतिक रूपले जिम्मेवार, जवाबदेही र पारदर्शी भई त्यसको सही सदुपयोग गरून्, अन्यथा मैले किन कर तिरेर पालिराख्ने भन्ने प्रश्न उठ्दछ।
आज नेपाल सरकार उत्पादन र रोजगारी सिर्जना गर्ने वातावरण तयार गरेर समृद्ध हुने भन्दा पनि नागरिकहरूबाट धेरैभन्दा धेरै कर वसुली गरेर देश सञ्चालन गर्ने नीति लिएको अनुभूति हालै बढाएको करको वृद्धिले स्पष्ट गर्दछ।
मनन गर्नुपर्ने कुरा के हो भने नागरिकलाई गरिब बनाएर आजसम्म कुनै पनि देश धनी भएको छैन।
देश त्यति बेला धनी हुन्छ जति बेला त्यो देशको मानिसहरूले सहज रूपले गरी खान सक्ने वातावरण प्राप्त गर्दछन् र धेरैभन्दा धेरैले कर तिर्ने हैसियत राख्दछन्।
तर नेपाल सरकारको नीति गरी खाने वातावरण तयार गरी सम्पत्ति सृजना गर्ने भन्दा पनि विभिन्न सामाजिक सुरक्षा कार्यक्रम मार्फत सम्पत्ति बाँड्न तल्लीन रहेको देखिन्छ।
तर सम्पत्ति बाँड्न पनि सम्पत्ति सृजना गर्न आवश्यक पर्दछ।
अत्याधिक करले बचत, पुनर्लगानी, उत्पादन, रोजगारी र मेहनत गर्ने प्रेरणालाई निरुत्साहित गरी उत्पादनशील दिमाग र पुँजी दुवै पलायन गराउने अवस्था निम्त्याउँदछ।
त्यसैले हामी नागरिक चाहन्छौँ नेपाल सरकारले हरेक वर्ष करको दर बढाउनु भन्दा पनि करको दायरा बढाई लगानी, उत्पादन र रोजगारीको वातावरण तयार गर्नतर्फ ध्यान दिई समृद्धिको सपनालाई साकार बनाउन पहल गरोस्।